दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ। खास गरी असारको 11 गते यहाँदेखि त्यहीँ अलिकति परतिर एकजना 15 वर्षीय किशोर आदित्य तामाङ, जो चाहिँ 11 गते उनी विद्यालय गएका थिए अथवा चाहिँ ट्युसन पढ्नुको लागि उनी विद्यालय नजिकै रहेको ट्युसन सेन्टरमा उनी पढ्नुको लागि गएका थिए, ट्युसन पढ्नको लागि। र 11 गते, असारको 11 गते आदित्य तामाङलाई केही समूहले, केही किशोरहरूले उनलाई कुटपिट गर्छन् र कुटपिट गरिसकेपछि उनी घरमा आउँछन् र घरमा आइसकेपछि हामी यहाँ जुन ठाउँमा बसिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, रोमन थापा, उनको उमेर 19 वर्ष हो। आदित्यले आफूलाई केही किशोरहरूले कुटपिट गरेको भन्दै रोहनलाई सुनाउँछन्। त्यसपछि मिलापत्रको लागि मिल्ने भन्दै उक्त समूह भएको ठाउँमा रोमन थापा र आदित्य तामाङ उनीहरू त्यहाँ पुग्छन् र त्यहाँ पुग्ने बित्तिकै उनलाई आदित्यलाई कुटपिट हुन्छ र साथै रोमनलाई नै कुटपिट गरिएको भन्ने कुरा आएको छ। र असारको 14 गते रोमन थापाको अचानक उपचार केन्द्रमा मृत्यु हुन्छ र त्यसको केही दिन पछाडि आदित्य तामाङको पनि मृत्यु हुन्छ दर्शकवृन्द। र उहाँहरू पीडित परिवार हुनुहुन्छ। उहाँहरूको खालको आरोप छ, कुटपिटको कारण समयमा उपचार नभएर हाम्रो छोराको मृत्यु भयो भन्ने उहाँहरूको आरोप छ। यतिखेर रोमनको मम्मी मेरो छेउमा हुनुहुन्छ। उहाँको रोमनको आज 13 दिनको पुण्यतिथि भइरहेको छ, सम्भवतः 10 दिन भइरहेको छ। यता मम्मी हुनुहुन्छ, म थोरै उहाँसँग कुराकानी गर्छु। हजुर, रोमनको मम्मी होइन?
हजुर।
खास के भएको थियो होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो?
म बिर्तामोडमा थिएँ, उहीँ बस्छु। म त एक्कासी बिमारी भनेर हस्पिटल जाँदा 9 कति 8:30 बजीतिर 9 बजीतिर हस्पिटल जाँदा थिएन।
तपाईँसँग केही कुरा भएको थियो उनको?
मसँग अहिले निकै दिन भएको थियो, कुरा भएको थिएन। कुरा भएकै थिएन 2-4 दिनदेखि, लगभग 10-15 दिन एक महिनादेखि होला कुरा गरेकै थिएन।
रोमन चाहिँ आदित्यसँग खुबै मिल्ने हो?
मेरो मिल्ने साथी हो।
त्यो जो समूहसँग झगडा परेको भनेको छ नि, त्यो केटाकेटीहरूलाई तपाईँ चिन्नुहुन्छ?
कोही पनि चिन्दिनँ।
कहिले देख्नुभएको थियो?
देखेको छैन।
तपाईँ उपचार केन्द्र जानुभयो?
गएँ।
उसँग भेट भयो कि नै?
भेट भेट भएन। भेट त भयो तर जे होस् त्यतिखेर थिएन रहेछ।
तपाईँहरूलाई यो जब उसको निधन भयो नि त्यति बेलासम्म पनि थाहा थिएन उसको झगडा परेको थियो अथवा चाहिँ होइन यी कुराहरू भएको थियो भन्ने कुरा कसैलाई पनि थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन, केही थाहा थिएन। यहाँ आइसकेर पछि लाने बेला पनि भोलिपल्ट मात्रै थाहा भएको।
सद्गत गर्ने बेला चाहिँ कसले भन्यो तपाईँलाई?
यहीँ म त केही पनि थाहा पाइनँ त्यहाँबाट। यहीँ अब भेला भएको को को मान्छेहरूले भन्यो।
तपाईँलाई अहिले बोल्न गाह्रो भइरहेको छ? तपाईँ रोमनको बाबा है?
हजुर।
त्यो असारको 11 गते रोमन कहाँ गएका थिए, तपाईँलाई केही थाहा पाउनुभयो त्यो दिन?
त्यो दिन मलाई केही पनि थाहा भएन होइन, यतै अब बसिरहेको थिएँ, खेलिरहेको थिएँ होइन, त्यो थाहा भएन कहाँ गएको थियो होइन। यतै अब क्यारम बोर्डहरू खेल्न गइरहन्थ्यो, फुटबलहरू खेल्थ्यो, यहीँ नजिकै थियो होइन। अनि त्यस्तो बाहिर त्यति हिँडेको थाहा पनि थिएन। अनि यो 11 गते भनेको बुधबार पर्दो रहेछ होइन। त्यस दिनको यो रोडतिर क्यारम बोर्ड खेल्दै थियो भनेर चाहिँ सुनेको थिएँ होइन। त्यो अब यो घटना भइसकेपछि सुने, तर यस्तो डुलेको हेरेको यस्तो झैझगडामा कहिले पनि नहिँडेको होइन। अब त्यो यस्तो हामीलाई चाहिँ शङ्कै भएन क्या यो झगडातिर गएको थियो भनेर। अनि अब एक्कासी यो शुक्रबारको दिन थाहा भयो ज्वरो आयो भनेर होइन। अनि यहीँ तल यहीँ आइतबारमा एउटा सानो संस्था उयो स्वास्थ्य चौकी छ, त्यहाँ गएर चेक गर्दा चाहिँ अब एक्सरे गर्नुपर्छ छातीको भनेर भनेको थियो अरे। अनि त्यस दिन त अब राति भइगयो होइन। अब भोलिपल्ट शनिबार भयो अनि सुरुङ्गा लानुभएको थियो। राति चाहिँ अलिकति खोके जस्तो थाहा पाउनु भयो अरे मम्मी बुवाले, मैले त त्यो पनि थाहा पाइनँ होइन। अनि बिहान अब 6 बजीतिर अलिक घ्याङघ्याङ गर भनेर अब उहाँ सुरुङ्गा लगेको स्वास्थ्य चौकी ज्वरो पनि आएको छ भन्दा कोरोनाकै हो कि भन्ने कुराहरू भयो होइन। अनि उहाँ लगेको 1-1.5 घन्टा पछाडि फोन आयो कि यहाँ त नहुने रहेछ, डक्टर छैन, बिर्तामोड लानुपर्ने भयो भनेर बिर्तामोडतिर लग्यो। अनि त्यस्तै 8:30-9 बजीतिर चाहिँ अब बिएमसी ए बिर्ता सिटी, अब यहाँबाट भएन डक्टर आएन भनेर बिर्ता सिटी लगेको थियो होइन। अनि अब भरे पालो दिन जानुपर्छ भनेर म चाहिँ अब यहीँ घरमै बसिरहेको थिएँ। अनि 8:30 बजीतिर चाहिँ अलिक साह्रो भयो भन्ने कुरा थाहा भयो होइन। अनि त्यहाँबाट अब घरबाट यहाँबाट हामी 3जना गयौँ, बुवा अनि एकजना भान्जा हुनुहुन्छ, म 3जना गयौँ होइन। जाँदा जाँदै अनि बाटोमा चाहिँ यस्तो घटना भएको कुरा थाहा भयो क्या एक्कासी। त्योभन्दा अनि अब हामीलाई त्यो यो झै झगडा भन्ने कुराहरू केही पनि थाहा थिएन होइन। अनि अब उसको दाजु आउँछु भनेको थियो, अब दुबईमा थियो होइन। अनि आउँछु भनेर हामीले अब राति राख्यौँ। राति चाहिँ अनि यहाँ अब बाहिरबाट आउँछ नि त मान्छेहरू धेरै भेला भयो। अनि त्यो टाइममा चाहिँ झगडा भएको थियो अरे भन्ने कुराहरू भयो क्या। अनि बुझ्दै
तपाईँलाई कसले भन्यो झगडा भएको रहेछ उसको भनेर?
अब यहाँ आउने मान्छेहरू होइन। अनि अब त्यो परको भाइ पनि त बिएमसीमा थियो र ल्याएको थियो, फेरि लगिहाल्यो अरे, यस्तो भयो अरे भन्ने कुरा भयो। अनि यो त उस्तै उस्तै केस छ भन्दै भनेर सुनेपछि चाहिँ अनि मैले खोजी गरेँ होइन। खोजी गर्दाखेरि एक दुईजना गाउँको मान्छेलाई सोद्धाखेरि त्यस्तै हल्ला चाहिँ त्यस्तै छ भन्नुभयो। अनि अब हल्ला यस्तै छ भन्दा त अब हामीले अब जानी जानी त अब होइन सद्गत गर्नको लागि हामीले त दाउरा पनि झारिसकेको थियौँ, हामीलाई त केही थाहा नै थिएन क्या यो झगडा भन्ने कुराहरू चाहिँ। दाउरा पनि झारिसकेको थियौँ हामीले। अनि त्यो पछाडि अब यहाँको अब वार्ड अध्यक्षदेखि लिएर होइन अब अरू अन्य धेरैहरू आउनुभएको थियो।
ठिक छ, त्यो तपाईँहरूले त्यो थाहा नभएर, झगडा परेको कुरा थाहा नभएर तपाईँहरूले आफ्नो विधि विधान गर्नको लागि तयारी हुनुहुन्थ्यो।
हजुर हजुर
रोमनको कहिले त्यस्तो ती जोसँग अहिले झगडा परेको भनेको छ नि किशोरहरूसँग, ती केटा, ती भाइ नानी केटाकेटीहरूसँग चाहिँ हिन्डुल थियो कि थिएन?
हजुर हजुर। त्यो उताको चाहिँ थिएन, यताको चाहिँ त्यो भाइ चाहिँ डेली आउँथ्यो यहाँ होइन। अब घरै यहीँ हो होइन उसको, डेली ऊ यहीँ आउने बस्ने। अब केटाहरू अब सँगै अब बस्थे, गफ गर्थे। अरू दुई तिनजना भाइहरू डेली नै हुन्थ्यो उनीहरू, अब गफ गरेर बसिरहेको हुन्थ्यो। अब यहीँ अब आउने, अब आँपहरू झार्ने खाने होइन, यत्तिकै अब गफ गरेर बसिरहेको हुन्थ्यो।
त्यो हस्पिटलको रिपोर्ट चाहिँ के आएछ उहाँ बिएनसीमा चाहिँ, के अरे रोमनको रिपोर्ट के आयो उपचार केन्द्रमा?
रिपोर्टमा चाहिँ कस्तो देखेछ भने टाइफाइड पनि देखाएको छ होइन। तर टाइफाइड भन्दा पनि अर्को के भने यो के भन्छ भित्र
निमोनिया,
उयो यस्तो उयो के जमेको छ हो, त्यसमा चाहिँ ब्लडमा चाहिँ होइन, त्यहाँ हो त्यो ब्लड देखायो भन्ने थियो होइन।
भल, ब्लड,
अनि त्यही शङ्काले चाहिँ अनि फेरि अनि हामीले फेरि इलाका गइयो होइन।
त्यो निवेदन दिनुभयो। अनि उसको त्यो भाइको रोमनको कहीँ चोटपटक लागेको थियो?
हजुर, त्यो पनि हेऱ्यो, चोटपटक थिएन होइन, केही पनि थिएन।
केही पनि थिएन?
कानमा चाहिँ अलिकति निलो थियो होइन। अनि त्यो पनि अब फोटोहरू खिचेको छ। अरू
कहिले खिचेको अरे? खिच्नु लागेको चाहिँ कहिले?
त्यो अब डेट भइसकेपछि।
ए अनि असारको 11 गते आदित्यलाई विद्यालयमा कुटपिट भयो भन्ने कुरा छ। अनि घर फर्केर आएर अब रोमन उनको साथी रहेछन्, उमेरले केही तलमाथि भए पनि रोमनसँग साह्रै मिल्ने रहेछन् उनी।
अनि झगडा मिलाउन चाहिँ रोमन र आदित्य गएको भन्ने कुरा छ। त्यो चाहिँ आदित्यले आफू मृत्यु हुन अगाडि पनि भनेको भनेर भनिएको छ होइन। जस्तो झगडा मिलाउन चाहिँ गएकै हो नि त रोमन?
अब अहिले सुन्दाखेरि चाहिँ होइन, त्यहाँ झगडा अब पहिले भएको रहेछ, त्यसमा रोमन थिएन अरे क्या। अनि पछि चाहिँ अब पछि मिलाउन भनेर उनीहरूले चाहिँ मिल्न भनेर बोलायो अरे।
पछि मिलाउन जाँदाखेरि चाहिँ
मिलाउन जाँदाखेरि चाहिँ उनीहरू अब धेरै समूहमा त्यहाँ अब अहिले धेरै मान्छेहरू अब यो डेथ भइसकेपछि अब गुपचुप भइरहेको छ होइन, कुराहरू हल्ला मात्रै आइरहेको छ। अनि उनीहरूले चाहिँ धोकाले होइन 15-16 जना भएर चाहिँ हातपात गरे भन्ने कुरा अब उसको आदित्यले उसको दाइले भनेको छ अरे। आदित्यको त अब हामीले थाहा भएन होइन, उसको दाइले एउटा यो भिडियो गरेको छ होइन। त्यसमा चाहिँ अब 5-6 जनाले मलाई 8-9 जनाले रोमनलाई चाहिँ हातपात गरे भन्ने कुरा त्यो यसमा देखाएको छ होइन। अब हामीलाई चाहिँ अब त्यो पुरै उसले पनि भनेन।
कसैलाई पनि जस्तो पछि चाहिँ तपाईँहरूले बुझ्नु भएन कहाँ झगडा परेको थियो होइन, कहाँनिर उनीहरूको हात हलाल भएको थियो, त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु भएन,
अहिले हामी अब त्यो यस्तो भइसक्यो होइन, स्थिति भएन।
स्थिति पनि भएन।
अब हामीले अब पोस्टमार्टमको लागि एकताल भद्रपुर लग्यौँ, अब त्यहाँ नभएपछि फेरि अब हामीले घोपा लग्यौँ होइन। अनि अब घोपा उयो भइसकेपछि यता गर्दाखेरि हामीले त्यो सबै जानकारी उयो गर्न भ्याएकै छैनौँ होइन।
ठिक छ, उसको अब भिसेरा रिपोर्टहरू आउँछ, समय लाग्छ केही समय होइन।
हजुर,
अनि प्रहरी कहाँ जानुभयो, के भन्छन् त प्रहरीले?
प्रहरीकोमा गयौँ। प्रहरीले अब खोज तलास भइराखेको छ भन्ने कुरा त आज पनि अब छोरालाई पठायो,
होइन, रोमनको कुटपिट भएको चाहिँ हो कि होइन अरे?
त्यो चाहिँ अब खुलेको छैन, उनीहरूले चाहिँ होइन भन्छन् होइन। अब त्यसमा पनि अब त्यो चाहिँ अब पहिले उनीहरूले हो भन्दा चाहिँ त्यो आदित्य भाइ चाहिँ हस्पिटलमा थियो होइन, रोमन चाहिँ बितिसकेको थियो कि।
होइन? ए
त्यो कारणले चाहिँ उनीहरूले आदित्यलाई मात्रै हो रोमनलाई होइन भन्ने कुराहरू चाहिँ अब हामी जान भ्याइएन होइन। अब यता हामी व्यस्त भइयो, यो कारण चाहिँ यो कुराहरू चाहिँ लुकेको छ कि भन्ने कुरा शङ्का भइरहेको छ होइन।
तर 11 गते, असारको 11 गते जब आदित्यले आफ्नो मृत्यु हुनुभन्दा अगाडि रोमन र म गएको झगडा मिलाउन, तर त्यहाँ पनि हामीलाई कुटपिट गरे, सुरुमा 5 जनाले मलाई कुटे, 9 जनाले उसलाई कुटे भनेर उसले बनाएको रहेछ नि त।
हजुर,
त्यो त उसको मृत्यु हुनुभन्दा अगाडि भनेपछि रोहनलाई नै कतै न कतै कुटपिट हुनु भएको हुनुपर्छ भन्ने तपाईँहरूको आरोप होइन।
मैले पनि यही सुनिरहेको छु।
यो कुरा चाहिँ के निष्पक्ष छानबिन हुन पर्यो।
हजुर, निष्पक्ष छानबिन हुनुपऱ्यो होइन। जसले अब यो गरेको छ होइन, जो दोषीलाई कारवाही हुनुपऱ्यो होइन। अब यो एउटै घटना हो होइन, जस्तो ऊ अब आदित्य र रोमनको चाहिँ होइन यो अलग अलग केसै होइन, एउटै हो होइन। अब यसमा चाहिँ अब अलग अलग बनाउन खोजिराखेको छ होइन।
आदित्य पनि शुक्रबार लगेको, यो केटालाई पनि शुक्रबार हो, त्यस भए पनि जे भए पनि।
अनि अब यो कुराहरू चाहिँ होइन अब जान्ने बुझ्नेहरूले होइन खोज तलास गरिदिनु पऱ्यो। अब हामीलाई अब न्याय दिलाउनु पऱ्यो होइन। अब हामी अब अहिले अप्ठ्यारोमा परिरहेका छौँ, अब सोच्न सकिरहेको छैन होइन। अब हल्ला अब खालखालको आउँछ, के कति सत्य हो होइन। अब हल्लाको पछाडि मात्रै भाग्ने कुरा भएन। अब हामीले अब चाहिँ न्यायको लागि होइन अब प्रशासनसँग गएको छौँ, अझै छ अब पत्रकारहरू होइन। अब अझै अब हामीले चाहिँ अब मिडियाहरूसँग होइन अझै हामी सहयोग मागिरहेको छौँ। हामीलाई चाहिँ अब कसरी हुन्छ न्याय दिलाइदिनु पऱ्यो होइन।